Bye.
Ambe cement, हाम्रो गर्व, हाम्रो पहिचान। अम्बे स्टिल्स, भित्रैदेखि बलियो।
विश्वास हाइटेक सिमेन्टको।
नमस्कार। समृद्धिको एक सपना, विकास र प्रगतिको उत्कट अभिलाषा, ती सपना जसलाई साकार पार्छ एउटै सूत्रले, त्यही पौरख र श्रमको सूत्रले जोड्दैछ नेपाल र हामी जोड्दैछौ तपाईलाई। तपाईको हर सफलता अनि सफलता पछाडिका संघर्ष, त्यही संघर्ष बन्नेछ हजारौंका लागि सफलताको प्रेरणा स्रोत। सकारात्मक विचार, कर्म र निष्ठाले दिनेछ सुखद समाचार। सुखद समाचारहरूको संगालो हो कार्यक्रम गुड न्यूज। गुड न्यूजमा तपाईलाई स्वागत गर्छु म सुषमा श्रेष्ठ। गुड न्यूजमा पहिलो प्रसंग पूर्वी पहाडी जिल्लाका अदुवा उत्पादक किसानहरूबाट सुरु गरौं। अदुवा उत्पादक किसानहरूले यसपटक अदुवाको उच्च मूल्य पाएका छन्। कृषि बजार धरानमा अहिले अदुवाको थोक मूल्य नै 160 रुपैयाँ पुगेको छ। किसानहरूले यसपटक अदुवाको राम्रो मूल्य पाएका छन्। यस क्षेत्रमा उत्पादन हुने अदुवाको मुख्य बजार भारत नै हो। अदुवा बिक्री गरेरै किसानहरू लाखौं रुपैयाँ कमाउन सक्ने भएका छन्।
पूर्वी नेपालका किसानहरूले यस वर्ष अदुवाको मूल्य हालसम्मकै उच्च पाएका छन्। धरान 13 स्थित कृषि उपज बजारले यो वर्ष अदुवाको भाव विगत वर्षको भन्दा उच्च भएको जनाएको छ। अघिल्लो वर्ष अदुवाको थोक मूल्य 80 रुपैयाँ प्रति केजी थियो। यस पटक 160 रुपैयाँ प्रति केजी भएको छ। कृषि बजार सञ्चालक समितिका अध्यक्ष लक्ष्मण भट्टराईका अनुसार भारतमा अदुवाको माग उच्च भएकाले मूल्य वृद्धि भएको हो। भारतीय बजारमा अदुवाको माग अनुसार उत्पादन हुन नसकेपछि नेपालका किसानले उच्च मूल्य पाएका हुन्। 2 वर्ष अघि प्रति केजी अदुवा औसतमा 20 रुपैयाँ प्रति केजी मात्रै थियो। लगत्तै अदुवाको मूल्यले उचाइ लियो। अघिल्लो वर्ष औसतमा 80 रुपैयाँ प्रति केजी भएको अदुवा अहिले 160 रुपैयाँमा बिक्री भइरहेको छ। यो मूल्य थोक मूल्य हो, खुद्रा मूल्य योभन्दा उच्च छ। अध्यक्ष भट्टराईका अनुसार धरानमा 2 वर्ष अघि 3950 मेट्रिक टन अदुवाको कारोबार भएको थियो। यो कारोबार अघिल्लो वर्ष अझ बढ्यो। अघिल्लो वर्ष 5650 मेट्रिक टन पुग्यो। यो वर्षको चैतसम्म 4140 मेट्रिक टन अदुवाको कारोबार भइसकेको छ। यो तथ्याङ्क भनेको नेपालबाट भारत निकासी भएको हो। धरान बजारमा आइपुग्ने अदुवाको मुख्य बजार भारत नै हो।
यस बजारमा चाहिँ अदुवा गत वर्ष 5650 मेट्रिक टन कारोबार भएको थियो भने यो आर्थिक वर्षको चैत्रसम्म 4110 मेट्रिक टन कारोबार भइसकेको छ। र यो अदुवा आउने चाहिँ जेठ र असार साउन भदौ भएकोले जेठ र असारमा चाहिँ एक तिहाई अदुवा जस्तो आउने भएकोले गत वर्षभन्दा 10-15% बढी नै अदुवा आएर बिक्री हुने हाम्रो यहाँ अनुमान गर्न सकिन्छ। र यो इन्डियामा मूल्य भर पर्ने भएकोले इन्डियामा अत्यधिक माग भएकोले अहिले अदुवा यहाँ देख्नै पाइँदैन, नदेखी नदेखी एकदमै छिटो छिटो बिक्री भएर इन्डिया जाने गरेको छ।
पूर्वी नेपालको धनकुटा, तेह्रथुम, इलाम, पाँचथर लगायत जिल्लामा अदुवाको राम्रो उत्पादन हुन्छ। अदुवाले राम्रो मूल्य पाए पनि व्यापारीले अदुवाको वजन गर्दा किसानलाई झुक्क्याउने गरेको आरोप भने छ।
बोराको काँटामा अब काँटा काट्यो होइन, अनि काँटा काटेको कारण के हो भन्छ, अब बोरा भन्छ, यो बोरामा चाहिँ कति 1 किलो हुन्छ यो बोरा हुँदैन, अनि किन काटेको त यति त्यत्रो।
सस्याना गुनासा भए पनि अदुवाको मूल्य बढ्दा यसको प्रत्यक्ष लाभ किसानहरूलाई नै भएको छ। अदुवा व्यापारीहरू भारतमा अदुवाको मूल्य बढेका कारण नेपाली किसानहरूको जीवनस्तर उक्सेको बताएका छन्। नेपालमा उत्पादन हुने अदुवाको 95% खपत भारतमा हुने गर्छ। नेपालमा उत्पादन हुने अदुवा भारत निकासी नहुने हो भने मूल्यमा भारी गिरावट निश्चित छ।
रोपेको उबारेको मात्रै यहाँ ल्याउने गरेको छ, त्यही भएर भाउ भएको हो। अहिले जुन आउने हुन्छ नि, अब आयो भने तपाईँको 70-80 रुपियाँ किलो भइहाल्छ, जस्तो 1-1.5 महिनाको पछि। तर भाउ बढ्नु पनि सकिन्छ, इन्डियाले गर्दाखेरि हो यो। तपाईँको गयो भने फेरि निकासा भयो भने चाहिँ दाम बढ्छ, गएन भने घट्छ फेरि।
व्यापारी शाहले किसानहरूकै अगाडि नापतौल हुने भएकाले ठगीको कुनै सम्भावना नरहेको दावी गर्छन्। यता कृषि उपज बजार सञ्चालक समितिका कर्मचारी नेत्र काफ्लेले कृषि उपज बजार स्थापना हुनुअघि व्यापारीले कृषकलाई ठग्ने गरेको बताउँछन्। कृषि बजार स्थापनाले किसान र व्यापारी दुवैलाई सजिलो भएको उनको भनाइ छ। मूल्य तौल आदिमा कृषि बजारले बेला बेलामा अनुगमन समेत गर्ने भएकाले किसान मारमा नपर्ने काफ्ले बताउँछन्।
कृषि उपज बजार सञ्चालन समितिबाट चाहिँ यो जुन 2058 सालबाट बजार सञ्चालन भयो, सञ्चालन भइसकेपछि यहाँको व्यवस्थापनले किसानलाई र व्यापारीलाई दुईटैलाई व्यवस्थापन गर्ने क्रममा समस्या समाधान गर्दै अहिले उचित मूल्य किसानले पनि पाउनु भएको छ।
पूर्वी पहाडी जिल्लामा उत्पादन हुने अदुवाको मुख्य बजार भारत हो। काकडभिट्टा, जोगबनी लगायत नाकाबाट नेपालमा उत्पादित अदुवा भारतको बजारसम्म पुग्छ। यो क्षेत्रमा उत्पादन हुने तरकारी, अदुवा, अलैँची भारतमा निर्यात हुँदै आएको छ। पहाडी जिल्लामा मौसम फरक हुने भएकाले यी क्षेत्रमा गर्मी मौसममा समेत हिउँदे तरकारीहरू उत्पादन हुन्छन्, जसका कारण यस क्षेत्रका किसानहरू लाभान्वित हुँदै आएका छन्। गुड न्युजका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।
पूर्वी पहाडी जिल्ला धनकुटा, सङ्खुवासभा, इलाम, पाँचथर लगायत जिल्लाको हावापानी तराईको जस्तो छैन। भारतको तराईसँग जोडिएका क्षेत्रमा पनि नेपालको तराईको जस्तै हावापानी छ। उष्ण हावापानी भएको क्षेत्रमा उत्पादन नहुने कृषिजन्य वस्तु केही चिसो हावापानी भएका क्षेत्रमा हुन्छन्। यही कारण नेपालका पहाडी क्षेत्रमा उत्पादन हुने कृषिजन्य वस्तुको माग भारतमा पनि बढी भएको हो। भारतीय बजारले चाहे जति उत्पादन नेपाली कृषकले उत्पादन गर्न सक्ने हो भने पूर्वी पहाडी जिल्लाहरूमा कृषि व्यवसायिक हुनेमा दुई मत छैन। थप प्रसंग जोड्नेछौ छोटो ब्रेकपछि।
Brought to you by.
Ambe cement, हाम्रो गर्व, हाम्रो पहिचान। अम्बे स्टिल्स भित्रैदेखि बलियो।
विश्वास हाइटेक सिमेन्टको।
ब्रेकपछि गुड न्यूजमा स्वागत छ। शिक्षा नै विकासको आधार हो। शिक्षा अब हरेकका लागि अनिवार्य भइसकेको छ। यही भएर सरकारले पनि शिक्षामा वर्षेनी उल्लेख्य लगानी गर्छ। शिक्षाबाटै मुलुकलाई चाहिने दक्ष जनशक्ति उत्पादन हुन्छन्। विकासका भौतिक पूर्वाधार तयार गर्न इन्जिनियर, उपचार गर्न चिकित्सक, अनुसन्धान गर्न वैज्ञानिक उत्पादन सबै शिक्षाले नै गर्छ। शिक्षा बिना यो सम्भव छैन। दक्ष जनशक्ति उत्पादन गर्न गुणस्तरीय शिक्षा चाहिन्छ। औपचारिकता पूरा गर्नकै लागि शिक्षामा लगानी गरियो भने शिक्षित बेरोजगार बढ्न सक्छन्। शिक्षा क्षेत्रको विकासका लागि सरकारी लगानी एकातिर छ भने निजी लगानी व्यापारमा केन्द्रित छ। तर केही त्यस्ता सामाजिक संस्थाहरू पनि छन् जसको उद्देश्य व्यापार गर्नु होइन, विपन्नका लागि शिक्षा दिनु मात्रै हो, त्यो पनि गुणस्तरीय शिक्षा। शिक्षा क्षेत्रमा लगानी गर्दै आएको एक सामाजिक संस्था हो हेम सरिता पाठक एकेडेमी।
नेपालका हरेक जिल्लाका मेधावी विद्यार्थीहरूलाई छात्रवृत्ति दिएर क्षमतावान जनशक्ति उत्पादन गर्ने हेम सरिता पाठक एकाडेमी अघि बढेको छ। यो एकाडेमीले हालै काठमाडौँको साँखो स्थित उग्रतारा निम्न माविका 9 उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कृत गरेको छ। निबन्ध, कथा, कविता जस्ता विधामा उत्कृष्ट हुने विद्यालयका छात्र छात्रालाई पुरस्कृत गरिएको हो। उत्कृष्ट विद्यार्थीहरूलाई हेम सरिता फाउन्डेशनका अध्यक्ष हेम पाठक, हिमालय टेलिभिजनका निर्देशक तथा वरिष्ठ चलचित्र निर्देशक नारायण पुरी र प्रहरी महानिरीक्षक विज्ञान शर्माले पुरस्कार प्रदान गर्नुभएको थियो। हेम सरिता फाउन्डेशनद्वारा सञ्चालित हेम सरिता एकाडेमीको सहयोगमा उग्रतारा निमाविले एक शिक्षक समेत थप गरेको छ। शिक्षकका लागि तलब सुविधाको व्यवस्था एकाडेमीले बेहोर्दै आएको छ। 2019 सालमा स्थापित उग्रतारा निम्न माविले अझै माविको स्वीकृति पाएको छैन। विद्यालयको स्तरोन्नतिका लागि एकाडेमीले भौतिक पूर्वाधार विकासमा पनि सहयोग गर्दै आएको छ। यो एकाडेमीले नेपालका 75 वटै जिल्लाका विपन्न जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति दिने योजना अघि सारेको छ। हरेक जिल्लाबाट 3-3 जना विद्यार्थीलाई छनौट गरेर उनीहरूका लागि आवश्यक शिक्षा दिने सो एकाडेमीले जनाएको छ। छनौट भएका विद्यार्थीहरूलाई उच्च शिक्षा समेतको छात्रवृत्ति एकाडेमीले उपलब्ध गराउनेछ। आवासीय शिक्षाका लागि अहिले भवन निर्माण भइरहेको छ। भवन निर्माणपछि विद्यार्थीहरूको छनौट गरी पढ़ाई शुरू गर्ने योजनामा एकाडेमी रहेको छ। अमेरिकामा बसोबास गर्दै आएका हेम पाठक र उनकी पत्नी सरिता पाठकको सक्रियता र सहयोगमा फाउन्डेशनले विभिन्न सामाजिक कार्य गर्दै आएको छ। यस फाउन्डेशनले विशेष गरी शिक्षामा लगानी केन्द्रित गरेको छ। विपन्न अभिभावकका छोराछोरीलाई गुणस्तरीय शिक्षा दिन फाउन्डेशन क्रियाशील रहेको छ। नेपालमा अहिले पनि धेरै बालबालिका विद्यालय जानबाट वञ्चित छन्। त्यो भन्दा बढी गुणस्तरीय शिक्षा पाउनबाट वञ्चित भएका छन्।
सरकारी लगानीमा सञ्चालित धेरै जसो सामुदायिक विद्यालयमा गुणस्तरीय शिक्षा भएन भन्ने गुनासो नयाँ होइन। यस्तो गुनासो कम गर्न व्यक्तिगत लगानीमा योगदान दिन खोज्नेहरू कम भेटिन्छन्। बालबालिकाको शिक्षामा लगानी गर्दै आएको हेम सरिता एकाडेमी एक उदाहरण दिन योग्य संस्था मानिन्छ। सरकारी लगानीमा सञ्चालित विद्यालयहरूमा समाजसेवी संस्थाहरूको समेत सहयोग भयो भने गुणस्तरीय शिक्षा दुर्लभ हुँदैन। यही प्रयासमा हेम सरिता एकाडेमी लागि परेको छ।
हेम सरिता पाठक एकाडेमी एक्लैको प्रयासले मात्रै गुणस्तरीय शिक्षाको चाहना पूरा नहुन सक्छ। यो संस्था त एक प्रेरक संस्था मात्रै हो। समाज सेवाका लागि यो संस्थाको प्रयासबाट धेरैले धेरै प्रेरणा लिन सक्छन्। हरेकले शिक्षाका लागि अलिकति मात्रै योगदान दिने हो भने नेपालमा लाखौं दक्ष जनशक्ति उत्पादन हुन सक्छन्। दक्ष जनशक्तिले नै नयाँ नेपाल बनाउने हो। नयाँ नेपाल भाषण वा नाराबाट मात्रै बन्दैन। यसका लागि सबैले आफ्नो क्षेत्रबाट प्रयास गर्नु आवश्यक छ। जसको काम जे हो उसले आफ्नो काम इमानदारितापूर्वक गर्ने हो भने नयाँ नेपाल सजिलै बन्छ। गुड न्युज सकिएको छैन, हामी ब्रेकपछि आउँछौं।
Brought to you by
Ambe cement, हाम्रो गर्व, हाम्रो पहिचान। अम्बे स्टिल्स, भित्रैदेखि बलियो।
विश्वास हाइटेक सिमेन्टको।
ब्रेकपछि गुड न्युजमा पुनः स्वागत छ। अब चर्चा गरौं नेपाली क्रिकेटको। नेपाली क्रिकेट टोली दुई दिवसीय च्याम्पियनसिपका लागि छनौट भएको छ। नेपाली क्रिकेट टोलीले अहिलेसम्म दुई दिवसीय खेलको अनुभव लिएको थिएन। आगामी डिसेम्बर महिनामा युएईमा हुने एसीसी च्याम्पियनसिपमा नेपाली टोलीले प्रतिस्पर्धा गर्नेछ। प्रतिस्पर्धामा 4 टिम सहभागी हुनेछन्।
मलेसियामा सम्पन्न एसीसी प्रिमियर लिगको 5 मध्ये 3 खेलमा विजय हासिल गरेपछि नेपाली क्रिकेट टिम एसीसी च्याम्पियनसिपका लागि छनौट भएको छ। टुडे प्रतियोगितामा नेपालको यो प्रवेशले नेपाली टिमलाई नयाँ अनुभव दिनेछ। नेपाली टिमले छनौट खेलमा हङकङ, युएई र मलेसियालाई पराजित गरेको थियो। नेपाल छनौट चरणमा अफगानिस्तान र ओमानसँग पराजित भयो। आउँदो डिसेम्बरमा युएईमा एसीसी च्याम्पियनसिप हुनेछ। एसीसी प्रिमियर लिगका उत्कृष्ट 4 टिम एसीसी च्याम्पियनसिपमा सहभागी हुनेछन्। अफगानिस्तान, युएई, नेपाल र ओमानले एसीसी च्याम्पियनसिपमा स्थान सुरक्षित गरेका छन्। हङकङ र मलेसियालाई टुडे प्रतियोगिता यसपटक जुरेन। एसियन क्रिकेट काउन्सिल एसीसीले पहिलो पटक 2 दिवसीय एसीसी च्याम्पियनसिपको आयोजना गर्न लागेको हो। एसीसीले एसीसी प्रिमियर लिगको सट्टा यसअघि एलिट ट्रफी र इमर्जिङ कपका नाममा प्रतियोगिता आयोजना गर्थ्यो। छनौट खेलमा नेपाल तेस्रो हुँदै एसीसी च्याम्पियनसिपमा स्थान सुरक्षित गर्यो। रन रेटका आधारमा युएई दोस्रो भयो। अफगानिस्तान लिग च्याम्पियन बन्न सफल भयो। नेपाली टिम वान डे मान्यता प्राप्त अफगानिस्तानसँग पराजित भयो भने वान डे मान्यता पाएको हङकङलाई सजिलै पराजित गर्यो। नेपाल एसीसी प्रिमियर लिगको विजेता बन्ने अवसरबाट चुके पनि 2 दिवसीय एसीसी च्याम्पियनसिपमा छनौट हुनु, सोमपाल कामीले उत्कृष्ट प्रदर्शन गर्नु, भेटरान लेग स्पिनर राजकुमार प्रधानले लय समाउनु, आरिफको शानदार उदय हुनु एसीसी प्रिमियर लिगबाट नेपाली क्रिकेटले प्राप्त गरेका उपलब्धि हुन्। नेपालका पेस बलर सोमपाल कामी 15 विकेटसहित उत्कृष्ट बने। एसीसी च्याम्पियनसिपमा राउन्ड एन्ड रोबिन अर्थात् हरेक टिमले हरेक टिमसँग प्रतिस्पर्धा गर्नेछन्। अहिलेसम्म नेपाली टिमले टुडे अर्थात् 2 दिनसम्म चल्ने खेलमा सहभागिता जनाएको छैन। यसकारण पनि नेपाली टिम एसीसी च्याम्पियनसिपमा छनौट हुनुलाई नयाँ अनुभव बटुल्ने अवसरका रूपमा लिइएको छ। च्याम्पियनसिपमा छनौट भएर नेपाल फर्केका नेपाली क्रिकेट टोलीका कप्तान पारस खड्काले टिमको प्रदर्शनबाट आफू सन्तुष्ट रहेको प्रतिक्रिया दिए।
Overall it was a good experience सबैको लागि। I think हाम्रो यङ प्लेयर्सहरूले भनौँ न एउटा नयाँ साइन दिएको छ कि उनीहरू राम्रो छन् भनेर।
एभ्रिबडी पर्फर्म। यो there was कुनै अब सोमपालको एउटा आउटस्ट्यान्डिङ पर्फर्मेन्स थियो होइन एभ्री म्याचमा, तर त्यो बाहेक I think सबैजनाले सोमपालकै पर्फर्मेन्स पनि इन्क्लुड गर्ने हो नि, सबैजनाले कन्ट्रिब्युट गरे कि।
एसिसी प्रिमियर लिगमा नेपालले हङकङलाई डकवर्थ लेविस नियमका आधारमा 7 विकेटले हरायो। नेपालले युएईलाई 4 विकेट र मलेसियालाई 5 विकेटले पराजित गर्यो। नेपाल ओमानसँग 2 विकेट र अफगानिस्तानसँग 108 रनले पराजित भयो। अफगानिस्तान नेपाली टिमको चिर प्रतिद्वन्द्वी मानिन्छ। बंगलादेशमा सम्पन्न T20 world कपमा भने नेपालले अफगानिस्तानलाई हराएको थियो।
नेपाली क्रिकेट टोलीका लागि एसिसी प्रिमियर लीगबाट एसिसी च्याम्पियनसिपमा छनौट हुनु अवसर हो। दुई दिवसीय खेलको अनुभव नलिएको नेपाली टिमका लागि यो प्रतिस्पर्धा नौलो हुनेछ। खेलाडीहरूमा थप दक्षता अभिवृद्धि गर्न मद्दत मिल्नेछ। नेपाली टिमले अझै वानडे मान्यता पाउन सकेको छैन। त्यस्तै टेस्टबाट पनि नेपाली टोली टाढा छ। माथिल्लो तहका प्रतियोगितामा सहभागी हुँदै जाने हो भने नेपाली टिमका लागि थप अवसरहरू सृजना हुनेछन्। सफल हुने वा धेरै पैसा कमाएर धनी हुने कुनै बेग्लै सूत्र हुँदैन। सम्भावना बिनाको कुनै क्षेत्र हुँदैन। हामी अपार सम्भावनाको बीचमा छौं। विकासले शिखर चुम्ने मोडमा छौं। अर्काको सफलताले हामीलाई पोल्दैन, किनभने हामी सकारात्मक विचार प्रवाहमा समाहित हुँदैछौं। मुलुक बदल्न पहिले आफै बदलिनु जरुरी हुन्छ। यसका लागि सकारात्मक र सुखद सन्देशका साथ हामी तपाईलाई प्रेरित गरिरहनेछौं। आजको गुड न्यूजबाट बिदा चाहन्छौं। नमस्ते।
Brought to you by.
Ambe cement, हाम्रो गर्व, हाम्रो पहिचान। अम्बे स्टिल्स, भित्रैदेखि बलियो।
विश्वास हाइटेक सिमेन्टको।